अहिले सहकारीमा जो उद्गार भयो खरबौँ खरब, त्यो ब्ल्याक मनी नै हो, यसमा दुई मत छैन। अपवाद बाहेक सहकारीमा जसले पैसा राख्नु भएको छ, वास्तविक एउटा सानो सानो पैसा जीवन गुजाराको लागि चाहिँ जम्मा गर्नुहुनेहरूलाई मेरो भन्नु केही छैन, त्यो अपवादमा पर्छ
90 करोड 95 करोडको कुरा छ यहाँ।
छ। त्यसकारण ब्ल्याक मनी राख्नेहरू जो जो हुन्, यो सबैको उद्गार गर्नको निमित्त चाहिँ जिबी राई जिउँदो हुनुपर्छ। ग्राफ सबै नेताको घट्दो छ। यसको ग्राफ घट्दोको अर्थ यो अब राजनीतिक आन्दोलन उठ्ने सङ्केत देखा परेको। 2007 सालको आन्दोलन भारत हाबी भएको भनिन्छ, 46 सालको त हो नै, 62-63को पनि हो, त्यसको साक्षी चाहिँ म पनि हो, हैन। अब हुने बृहत परिवर्तनको आन्दोलन, जनताको पक्षमा हुने आन्दोलनको निमित्त हामी अमेरिका नियन्त्रित आन्दोलनमा, भारत नियन्त्रित आन्दोलनमा, चीन नियन्त्रित आन्दोलनमा हामी पनि फस्यौँ भने फेरि पनि पुनरावृत्ति हुन्छ पहिलाको जस्तै, यसमा नफसौँ। अब जनता नियन्त्रित, उपेक्षित जनता नियन्त्रित, गरिब जनता नियन्त्रित, सुशासन चाहने जनता नियन्त्रित आन्दोलन उठ्नुपर्छ। त्यो वातावरण चाहिँ बन्दैछ। जिबी राईले उद्गार गर्ने हो भने यहाँ खरबौँ ब्ल्याक मनी कसको हो त्यो कुरा बाहिर आउँछ। नेपाल आएर भने पनि, बाहिर बसेर भने पनि त्यो अहिलेसम्म नआएको हुनाले कतै जिबी राईलाई मदन भण्डारी जस्तै, अहिले उदाहरणको लागि त अब मदन भण्डारीको लिनु पर्यो नि त, किन त्यो पार्टीको चाहिँ अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारीको चाहिँ अर्धाङ्गिनी राष्ट्रपति भइसक्नु भयो, हामीले उहाँको उदाहरण लिँदा फरक पर्दैन।
हो हो
त्यसकारण यो सबै छद्म रूपमा के को लागि प्रस्तुत भएको हो त भन्दा मलाई लाग्छ नेपालमा यसको निचोड भनेको अहिले तपाईँलाई सुरुमा एन्सर दिएको, नेपालमा अमेरिकी शक्ति हाबी हुने कि अर्को को शक्ति, अर्थात् यहाँ कम्युनिस्ट शक्ति हाबी हुने कि प्रजातान्त्रिक शक्ति हाबी हुने। र अब हामीले दुई दलीय मोर्चा देखिरहेछौँ मैले प्रष्ट रूपमा। सामाजिक सञ्जालमा कसैको पढाएको थिएँ कि नेपालले खेल हारिहाल्छ नि, बङ्गलादेशले स्वतः जित्छ त भने, म त के भन्छ भने हेरे किन जित्छ त भने होइन, सामाजिक सञ्जालमा लेख्नु भएको थियो उहाँले। त्यो हेर्दै गएको त बङ्गलादेशमा त्यहाँ जनताले चाहिँ नेता लखड्छन्, खराब नेता लखड्छन्, त्यहाँ जनता बलियो छन्।
हो
अनि नेपालमा चाहिँ नेताले खेलाडीलाई जेलमा हाल्छन्।
नेता ए
यहाँ नेताले खेलाडीमा जेल हालेपछि एमाले चाहिँ चुई काहीँ बोल्दैन अहिलेसम्म। केशव बडाल हो को पुरै चाहिँ छद्म रूपमा राजनीतिक रूपमा चाहिँ अब बालेन अन्डरकभर जस्तो देखियो, पत्रकारहरू पनि अन्डरकभर जस्तो देखियो। अब हुँदा हुँदा पुरै ट्याग लागेको छ, यहाँ 12 भाइ 13 भाइ कति कति भाइ हो होइन। अब रविजीले भनेको चाहिँ अब कान्तिपुर लगायतकालाई 12 भाइ भन्ने, त्यसो 12 भाइभन्दा माथिका भाइहरू चाहिँ को त उसो भए?
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तिहार कसरी बित्यो सर हजुरको?
साधारणतया सबैको जसो अब दिदीबहिनीहरूसँग टिका लाउने, देउसी भैलो खेलेको हेर्ने रमाइलो, त्यही त हो।
अब यसपालिको तिहार साह्रै गरमागरम रह्यो होइन। रवि लामिछाने अब सहकारी ठग भनेर चाहिँ एउटा ट्याग लागेको छ। अब उहाँको पनि अब यसपालिको तिहार यो पोखराको चौकीमै रह्यो होइन। अब अहिले यो प्रहरीले उहाँलाई चाहिँ अदालत लगेको कुराहरू छन् है। अब कति दिन म्याद थप्यो। यो सहकारी ठगी प्रकरणमा मुछिएका अर्का मुख्य भनिएका जिबी राईको विषयलाई लिएर यहाँले अलिकति चिन्ता गरेको जस्तो देखियो। यसको जिबी राईको ज्यानको सुरक्षा छैन, जिबी राई मार्न सकिने चिन्ता भनेर स्ट्याटसमा पनि देखियो। के हो सर यो?
होइन, के हो भन्दा नि सबभन्दा विषय अब नेपालको राजनीतिक विषय म पेचिलो बन्दै गइरहेको देख्छु।
हजुर
अब मेरो अरू चिन्ता तपाईँले भन्नुभएको प्रश्नको चिन्तै कहाँ हो भने नेपाललाई फेरि पनि शक्ति राष्ट्रहरूले नियन्त्रणमा लिने गरेको पहल कदमी, औपचारिक नियन्त्रणमा लिने गरेको पहल कदमी भइरहेको, त्यो अन्तर्गतका राजनीतिक घटनाक्रम यहाँ देखा परेका मेरो बुझाइ छ।
हजुर हजुर
अब यही अन्तर्गत अब रविजीलाई पोखरामा लगेर लामो समय अनुसन्धानको नाममा, सङ्गठित अपराधको नाममा 60 दिनसम्म राखेर अनुसन्धान गर्न पाउने नाममा जो थन्काइयो, अब यता जीवीजीको कुराकानी गर्ने हो भने जीवीजीका अब एउटा पक्षले फेक मेल भनेको छ, एउटा पक्षले चाहिँ ओरिजिनल मेल जिबी नेपाल आउन चाहन्छन्, उनले कोही मार्फत चाहिँ खबर गरे, रविलाई पक्रिसकेपछि म आउन पाऊँ र म सहकारीको सबैको पैसा फिर्ता गर्छु भनेर भनेको कुराहरू एकातिर छ।
हो।
यो सबैको बिच मैले बुझेको के हो भने अहिलेसम्म नेपालमा राजनीतिक अभ्यासहरू हुने क्रममा यहाँ चाहिँ मेन पात्रहरूलाई चाहिँ मारिन्छ, यसमा त केही भन्नु छैन नि। मदन भण्डारी मारिएकै हो, धरम तपाईँको चाहिँ अब वीरेन्द्र मारिएकै हो, विभिन्न राजनीतिक नेतृत्वहरू पनि मारिएकै हो, प्रेमसिंह धामी पनि मारिएकै हो, पत्रकार बलराम बानिया पनि मारिएकै हो, होइन? यहाँ चाहिँ को को अब सरोजराज अधिकारी पनि अझ मारिएकै भन्ने कुरा छ। त्यो अब अनुसन्धान गर्ने निकाय राज्यको निकाय हुने भएकोले अब त्यो कुरा आउँदैन, अझ आफै मरेको भन्ने सिद्धियो, होइन, मारिएकै हुन्।
अमर लामा मारिएकै हुन् होइन?
त्यसकारण मैले चाहिँ जिबी राईको लागि कामना किन गरेको भने उनी अहिलेसम्म ठिकठाक हुन्, केही नभएको होस् भनेर जिबी राईप्रति मैले कामना गर्नुको कारण जिबी राई नेपाल आउनु पनि पर्दैन। मुख्य कुरो त नेपालमा यी विकृत राजनीतिक अभ्यासमा मस्तहरू, भ्रष्टाचारमा मस्तहरू, लुट र अपराधमा मस्तहरू, देश र जनता दोहन गर्नलाई मस्तहरूलाई त हामीले विस्थापन गर्नु छ नि।
हो।
मुख्य कुरो त गरिबी हो, मुख्य कुरो भ्रष्टाचार हो, मुख्य कुरो अर्को सुशासन नहुनु हो। त्यसको त मेन भनेको त अहिलेका राजनीतिक नेतृत्व होइन त। अनि यिनीहरूलाई विस्थापन गर्नको निमित्त अहिले सहकारीमा जो उद्गार भयो खरबौँ खरब, त्यो ब्ल्याक मनी नै हो, यसमा दुई मत छैन। अपवाद बाहेक सहकारीमा जसले पैसा राख्नु भएको छ, वास्तविक एउटा सानो सानो पैसा जीवन गुजाराको लागि चाहिँ जम्मा गर्नुहुनेहरूलाई मेरो भन्नु केही छैन, त्यो अपवादमा पर्छ
90 करोड 95 करोडको कुरा छ यहाँ।
छ। त्यसकारण ब्ल्याक मनी राख्नेहरू जो जो हुन् यो सबैको उद्गार गर्नको निमित्त चाहिँ जिबी राई जिउँदो हुनुपर्छ, उनी बाँच्नुपर्छ। मैले भन्न खोजेको चाहिँ त्यो।
हजुर। अब जिबी राई केही समय अगाडि भनौँ न नेपालमा ल्याइएको थियो, त्यस पछाडि फेरि दुई चार अब यहाँ पनि कसको घरमा राखियो, त्यस पछाडि हेटौँडामा राखियो, त्यसपछि फिर्ता लग्यो, फेरि यो यसको बारेमा हरूलाई के
कसले भनेको खास यो?
यो
को नेपालको प्रहरीले भने कि कोही कर्मचारीले भने कि राजनीतिक नेताले भने कि कसले भन्यो यो?
पत्रकारितामा अलिकति उयो राख्नुहुने कुनै व्यक्ति हुनुहुन्थ्यो।
मैले कहाँ कहाँ सुनेको टङ्क दाहालजीको भिडियोमा पहिलोपल्ट हो अथवा मैले यो विषय राखिसकेपछि उहाँले राख्नुभएको, म कन्फ्युज छु। टङ्कजीले नै अहिले सबैले चाहिँ टङ्क दाहालजीले भनेको भनिया छ, होइन?
हो।
अब मैले चाहिँ अहिलेसम्म टङ्कजीलाई प्रश्न नचिनेको हुनाले उहाँ पनि तपाईँहरू जस्तै एउटा मिडिया प्रस्तोता हो, होइन? हामीले चिन्ने त उहाँले म माइक्रोसफ्टको कर्मचारी भने पनि हामीले तलब त्यो दिनुपर्ने पनि होइन, सोधखोज गर्नुपर्ने आवश्यकता पनि छैन। उहाँ यही मेरै छेउको मार्जन चक्रपथमा रहेको कान्तिपुर स्कुलमा पढाउने एकजना शिक्षक हुनुहुन्थ्यो त्यो 60-61 सालतिर। मैले उहाँको एकपल्ट अनुहार त्यहीँ देखा हो। टङ्कजी नै हो को र उहाँले यो भाष्य किन निर्माण गर्नुभयो? एउटा जो अमेरिकामा हुनुहुन्छ, हामी नेपालमै नेपालको विकृत राजनीतिलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ भनेर मरी मरी हामी त पटक पटक मरिरहेका छौँ नि, हामीले साथीहरू गुमाएका छौँ यही सङ्घर्ष। हामी त्यो डरको कारणले नेपाल छोडेर बाहिर गएनौँ नि, अनेकन बहानाको नाममा हामी देश छोडेर गएनौँ नि। 62-63 पछिको जो आन्दोलन भयो, हाम्रो हातमा सार्वभौम अधिकार भनेको त हामीले यही लडाइँ लडेर चाहिँ अधिकार प्राप्त गर्न सक्ने परिस्थिति निरङ्कुश पञ्चायती व्यवस्था पछि त छैन नि त। हामी यहीँ बसेर लडाइँ लडिरहेका छौँ। अब उहाँले अमेरिका बसेर भिडियो त बनाउनु भएको छ, त्यो भिडियोको स्रोत के हो?
साधारणतया उहाँले भिडियोमा प्रमाण जो पेश गर्नुहुन्छ, मलाई नेपालबाटै आधिकारिक निकायबाट उहाँले भन्नुहुन्छ नेट चलाउन जान्ने हो भने 70% भन्दा बढी डाटा त नेटमै हुन्छ भन्नुहुन्छ। उहाँ आफै माइक्रोसफ्टको इन्जिनियर भन्नुभएको छ होइन।
हो,
अब माइक्रोसफ्टको इन्जिनियर त उहाँ अमेरिकामा बस्ने बित्तिकै छुट्टै ज्ञान, नेपालमा हुने माइक्रोसफ्ट इन्जिनियरको छुट्टै ज्ञान त हुँदैन, के हुन्छ?
त्यो त हुँदैन।
नेपालबाट नै अहिले तपाईँको IT सेक्टरमा चाहिँ सबभन्दा बढी इन्कम गर्नेमा नेपाल पनि छ, इन्कम गरिरहेको।
हो
नेपालमा डलर भित्र्याउनमा आइटीमा काम गर्ने थुप्रै युवाहरू जो हुनुहुन्छ नि, टङ्कजी नै राजनीतिक मिसनमा पनि त हुन सक्नुहुन्छ, जसले जीबीलाई हेटौडा ल्याइयो, त्यहाँबाट काठमाडौँ ल्याइयो अथवा फेरि भगाइयो भनेर जुन एउटा न्युज, यो आधिकारिक होइन, मैले प्रमाणित गर्न बाँकी छ, यदि प्रमाणित भएन भने म यसलाई फिर्ता पनि लिन्छु पनि भन्नुभएको छ।
हो
त्यो मानेमा टङ्कजीले ब्यालेन्स लिने प्रस्तुत गर्नुभएको छ। तर यहाँ त मैले भने नि, काठमाडौँको हकमा हेर्नुहोस्, मैले पछिल्लो चरण अहिले नयाँ भाष्य, त्यो भाष्यकै नयाँ कुरा चाहिँ मैले भन्दै आएको छु। उनीहरूले त्यो भाष्य प्रयोग गरेर चाहिँ निर्णयार्थ प्रस्तुत गरे कि गगन थापाको राजनीतिक अन्डरकभर बालिन भनेर जो भन्दै आएँ, अहिले धेरै मान्छे ए हो क्या हो, यो यो थियो भन्नेमा पुगे नि। अब यहाँ काठमाडौँमा किशोर श्रेष्ठले जनास्थाको सम्पादकले जीबीको मेल भनेर प्रस्तुत गर्ने, टङ्कजी होइन भनेर प्रस्तुत गर्ने।
हो
कतै हामीले चाहिँ पृष्ठभूमि हेर्दाखेरि टङ्कजी प्रजातान्त्रिक मोर्चाको तर्फबाट आफ्ना भनाइहरू राखिरहनु भएको छ, जसलाई इन्टरनेसनल शक्तिले चाहिँ सूचना दिइरहेको छ। उहाँले काहीँ नपाउने चिज अमेरिकाबाट पाउनुपर्ने कारण के? नेपालको त्यत्रा त्यत्रा खोज पत्रकारिता गर्ने दक्षिण एसियाको चाहिँ अब्बल अनुसन्धानकर्ताहरू पत्रकारिता क्षेत्रमा खोज पत्रकारिताको र नेपालमा प्रेस स्वतन्त्रतामाथि जति काम भइरहेको छ दक्षिण एसियाकै टपमध्ये नेपाल पर्छ। यिनीहरूले नपाउने अमेरिकामा चाहिँ टङ्कदाल हुने बित्तिकै पाउने कुरा हुन्छ र। अब यता किशोर श्रेष्ठजी जनास्थाको सम्पादक भन्ने बित्तिकै उहाँ लेफ्टिस्ट कोणबाट देखिन्छ, उहाँ कम्युनिस्ट कोणबाट देखिन्छ। त्यसकारण एउटा प्रश्न के छ भने अब जिबी राईकै विषयमा आएका सूचना त अब हामीले पनि त यहाँबाट भनिरहेका छौँ नि। हामीले यहाँ एउटा खोजी गर्ने हो भने आजको युगमा मान्छे यहाँ आइरहनु पर्छ र जिबी राईजी खै त अल जजिराले चाहिँ आइएसआइएसको भूमिगत विभिन्न चाहिँ आतङ्कवादी सङ्गठन भनिएकाहरूको भिडियो प्रसारण गर्दैन, गर्छ नि। अनि जिबी राई नेपालै किन आउनुपर्छ र? तपाईँको किशोर श्रेष्ठले दाबी गर्नुभए अनुसार त्यहाँ जीबीको मेल भनिएको छ, त्यो अनुसार उनी नेपाल आउनै पर्दैन, उनी बाहिरै बसेर चाहिँ एउटा भिडियो पठाइदिए पनि हुन्छ नि। आजसम्म त्यो गुपचुप छ, नम्बर एक। अब होइन उता चाहिँ अब टङ्कजी त्यो मेल फेक हो भनेर प्रमाणित गर्नलाई उद्धत हुनुहुन्छ भनेपछि टङ्कजी कुनै राजनीतिक मिसनमा भएको जस्तो मलाई चाहिँ कता कता अहिले आवाज लाग्न लागिरहेको छ। उहाँको त्यो भिडियो प्रस्तुति गलत भनिनँ मैले, तथ्य सबै सत्य हो, उहाँले राखेका तथ्य सत्य हो, हामीले त बदल्न नसकेका हो नि। बाँसबारी जग्गा, बाल मन्दिरको जग्गा बदल्न नसकेको हो नि। पछिल्लो चरण किन यो चन्द्रगिरी पनि हो नि। अहिले चन्द्रगिरी केबल कार भनेर जो छ यिनीहरू सबै राज्यका सम्पत्ति दोहन गरेकै हो। हामीले यहाँबाट राजनीतिक लडाइँ लडेर देशभक्तहरूको सत्ता निर्माण गरेपछि यी सबै देश दोहनका कार्यहरूलाई फिर्ता गर्नुपर्छ हामीले भनिरहेको र त्यसको लागि हाम्रो पार्टी नेपाल पार्टी नै गठन गरेर लडाइँ लडिरहेको, त्यसको लागि चाहिँ हामीले जनतालाई अपिल गरेको, हामीलाई सत्तामा पुर्याउनुहोस्, यी सबै काम हामी तमाम गर्छौँ र नेपाली जनताले चाहे अनुसारको राजनीति गर्छौँ। हामी नेपाली जनताले चाहेको जस्तो नेपालमा चाहिँ आर्थिक विकास गर्छौँ हामी भनेको यहाँ सपोर्ट छैन। अब पुरै चाहिँ छद्म रूपमा राजनीतिक रूपमा चाहिँ अब बालेन अन्डरकभर जस्तो देखियो, पत्रकारहरू पनि अन्डरकभर जस्तो देखियो। अब हुँदा हुँदा पुरै ट्याग लागेको छ, यहाँ 12 भाइ 13 भाइ कति कति भाइ हो होइन। अब रविजीले भनेको चाहिँ अब कान्तिपुर लगायतकालाई 12 भाइ भन्ने, त्यसो 12 भाइभन्दा माथिका भाइहरू चाहिँ को त उसो भए? त्यसकारण टङ्कजीले भनेको कुरामा नि अहिले आधिकारिक नलिउँ, तर विषय के हो भने जिबी राईले उद्गार गर्ने हो भने यहाँ खरबौँ ब्ल्याक मनी कसको हो त्यो कुरा बाहिर आउँछ। नेपाल आएर भने पनि बाहिर बसेर भने पनि त्यो अहिलेसम्म नआएको हुनाले कतै जिबी राईलाई मदन भण्डारी जस्तै अहिले उदाहरणको लागि त अब मदन भण्डारीको लिनु पऱ्यो नि त, किन त्यो पार्टीको चाहिँ अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हो।
मदन भण्डारीको चाहिँ अर्धाङ्गिनी राष्ट्रपति भइसक्नु भयो, हामीले उहाँको उदाहरण लिँदा फरक पर्दैन। त्यसकारण यो सबै छद्म रूपमा के को लागि प्रस्तुत भएको हो त भन्दा मलाई लाग्छ नेपालमा यसको निचोड भनेको अहिले तपाईँलाई सुरुमा एन्सर दिएको, नेपालमा अमेरिकी शक्ति हाबी हुने कि अर्को को शक्ति, अर्थात् यहाँ कम्युनिस्ट शक्ति हाबी हुने कि प्रजातान्त्रिक शक्ति हाबी हुने। र अब हामीले दुई दलीय मोर्चा देखिरहेछौँ मैले प्रष्ट रूपमा, एउटा कम्युनिस्ट मोर्चा, एउटा प्रजातान्त्रिक मोर्चा, त्यो कोणबाट बहस भइरहेको छ। यो घानमा चाहिँ अब जिबी राई एकजना जसले प्रयोग गरे, जिबी राई आफैले यत्रो एक्लै गर्नै सकेनन्। यिनीहरूलाई त राजनीतिक संरक्षण नभइकन जिबी राईले यत्रो काम गर्नै सक्दैनन्, यो त पक्का हो। अब राजनीतिक संरक्षण भन्ने बित्तिकै काङ्ग्रेस, एमाले, माओवादी आइहाल्छ, आउँदैन?
त्यो त स्पष्टै
त्यहीमाथि सहकारीमा हामीले हेर्ने, एमाले चाहिँ चुई काहीँ बोल्दैन अहिलेसम्म। केशव बडाल हो को? केशव बडाल सहकारी सङ्घको चाहिँ अध्यक्ष भएको होइन हो नि, सहकारी विभागको।
हो,
संसदमा त्यो बेलामा संसदमा केशव बडाल समेत हुँदाखेरि सहकारीको नियमन राष्ट्र ब्याङ्क अन्तर्गत होस् भनेर राष्ट्र ब्याङ्कको एउटा निकाय बन्नुपर्छ भनेर चाहिँ त्यहाँ विधेयक जाँदाखेरि उनले रोक्या हो कि होइन? यो कुरा कसले बोल्छ बाहिर? अनि सहकारीमाथि जतिवटा प्रतिवेदन बने अहिलेसम्म त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन हुनु पर्दैन। अनि सहकारीमा समस्या आएपछि चाहिँ अनि नयाँ नयाँ चाहिँ संसदीय छानबिन बनाउने, प्रतिवेदन बनाउने, सिद्धियो काम। खै योभन्दा पहिला परी थापाले बनाएको चाहिँ सहकारी सम्बन्धीको अरू कसले बनाएको थुप्रै छ प्रतिवेदन। त्यसकारण यहाँ जो चोर उसकै ठुलो स्वर भने जस्तो सहकारी सिद्धान्त विपरीत ऐन बनाउने, नियमावली बनाउने, सामूहिक उत्पादन, सामूहिक वितरण प्रणाली, सामूहिक बजार व्यवस्थापन र त्यो सामूहिक आर्थिक कारोबारको लागि हो नि त्यो सहकारी सिद्धान्त। अनि ऐन त्यसरी बनाउनु पर्दैन, नियमावली त्यसरी बनाउनु पर्दैन। यो नबनाउने मेन काङ्ग्रेस एमाले होइन। अनि अहिले पनि यिनीहरूले छद्म रूपमा चाहिँ आफूलाई बचाउनको निमित्त हामी सहकारी ठग होइनौँ, देश र जनता ठग होइनौँ भनेर भन्नको निमित्त चाहिँ रविलाई बिचरा लगेर अनुसन्धानको नाममा लामो समय जेल हाल्ने विषय यहाँ हो। मैले जिबी राईमाथिको शङ्का यहाँ गरेको हो, नत्र जिबी राई कुनै न कुनै माध्यमबाट चाहिँ बोलिसक्नुपर्ने। अब मैले सुनेको चाहिँ हेर्नुहोस्, त्यो फेक मेलको नाममा जसले पठायो ती मान्छे चाहिँ काठमाडौँमा भित्राइसकिएको छ।
कम्बोडियाबाट
खै मलाई थाहा छैन कहाँबाट होला, त्यो तपाईँहरूलाई थाहा होला, मैले सुनेकै कुरा सुनाइदिएको ल।
त्यही कुरो आइरहेछ।
काठमाडौँमा भित्राइसकिएको छ त्यही समथिङ आचार्य नामका, उनी कहाँ कहाँ भन्दा तेह्रथुम आठ राईका। मैले सुनेको तिनको यदि कहाँ कहाँ हो भने झन्डै 69-70 सालतिर केपी ओली त प्रधानमन्त्री हुनुभएको थिएन, केपी ओलीको चाहिँ पकेट मान्छे भन्थे त्यो बेला।
हो,
मैले तिनलाई कहाँ कहाँ भेटेको छु त्यो बेला, हामी त राजनीतिक क्षेत्रका मान्छे भेट हुन्थ्यो, बाहिर थिएन, कहीँ पत्रकार भन्थे तिनी। हाम्रै अर्को एकजना अग्रज राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दाखेरि हायत होटलमा एउटा बिहाको सन्दर्भमा भेट भएर चाहिँ त्यहाँ चाहिँ अर्कै अधिकारी नाम बताएछन् तिनले। त्यसकारण मेजर कुरो के हो भने जनताको विद्रोह उठ्ने देखियो, पुराना पार्टीहरू सबैलाई चाहिँ अब बगाउने गरेको यहाँ भेलबाडी, जनताको भेलबाडी आउने देखियो। त्यो स्थिति निर्माण गर्नुपर्छ मुख्य कुरा होइन। अब यहाँ अमेरिका बस्ने एउटा भन्ने, नेपालको राजनीतिको जिम्मा त अमेरिका बस्ने मान्छेले लिनु पर्दैन नि, बेलायत बस्ने मान्छेले लिनु पर्दैन क्या यहाँ भन्ने हुन्छ होइन। केही भएन, हामी त दुःख पीडा, नेपालमा राजनीतिले काम गरेन, हामीले चाहिँ पढेको काम लागेन, पढे अनुसारको जागिर पाइएन भन्ने विदेश गयो बस्यो,
रोइलो गाइदिए भइगयो,
त्यही होइन त। बिचरा चाहिँ होइन, फेरि खाडी मुलुकमा बाध्यतावश श्रम गर्न, परिवार पाल्नलाई होइन, जीविकोपार्जन गर्नलाई खाडी मुलुकमा श्रम गर्न जाने बाहेकको कुराकानी गरेँ मैले होइन।
त्यो अर्कै पाटो भयो फेरि।
ती त जेन्युन शक्ति त छँदैछन्, होइन भने त यहाँ त्यही होइन। अहिले यहाँ अस्ति एउटा भर्खर आउँदै म त धेरै गाली गर्न पनि मिल्दैन होइन, लामो समय बेलायत बसेका छन् अनि नेपालमा आएर इन्टरभ्यू, उनीहरूको राष्ट्रिय मिडियामा उनको इन्टरभ्यू के एनआरएनलाई वंशजको नागरिकता चाहिन्छ। मैले बिचरा तिनलाई गाली गरिनँ, त्यो बेलायत बस्नेलाई किन गाली गर्ने, उनी नेपाल आएका पाहुना हुन्, यहाँ डलर दिए होलान्, राष्ट्रिय टेलिभिजनले न त अन्तर्वार्ता त्यसै लिन्छ, हामीलाई थाहा छैन। अनि एनआरएनलाई वंशजको नागरिकता चाहिन्छ भन्ने चाहिँ प्रभोग गर्ने त्यो टेलिभिजन यहाँ अन्तर्वार्ता लिने मान्छे चाहिँ दलाल हो क्या। मैले भन्ने थियो राष्ट्रिय निकास के, राष्ट्रको आवश्यकता के र राष्ट्रको आवश्यकता सम्बोधन कसरी हुन्छ भनेर कुनै राष्ट्रिय टेलिभिजनले बहस गरेको तपाईँ पाउनुहुन्छ? तपाईँहरूका साना युट्युब मिडियाहरू बाहेक। राष्ट्रको आवश्यकता के हो? राष्ट्रको आवश्यकता भनेको गरिबी न्यूनीकरण हो, भ्रष्टाचारको अन्त्य हो, रोजगारको सृजना हो, राम्रो शिक्षाको वातावरण हो, सबैले सहज रूपमा कम्तीमा पनि प्राथमिक उपचार पाउनुपर्छ भन्ने यो राष्ट्रिय आवश्यकता यो होइन आजको। यहाँ बहस कहाँ भएको छ? अब हुँदा हुँदा काङ्ग्रेस र एमालेको चाहिँ तपाईँको सरकार बनिसकेपछि संविधान संशोधन गर्ने सात बुँदाको चाहिँ हुइया मचाइयो। प्रधानमन्त्रीले संसदमा समेत भने सात बुँदाको कुरा। गिरिबन्धु हरायो, नक्कली भुटानी काण्डै हरायो, व्हाइट बडी पनि हरायो, कोरोनामा भएका चाहिँ घोटालाहरू पनि हरायो, सबै हराएन।
बजारभरि सहकारीको कुरो मात्रै उठिरहेछ अहिले।
हो, सहकारी किन उठाइयो भन्दा सहकारी हामीले देखेको अधिकांश सहकारी एमालेको कब्जामा, काङ्ग्रेस र एमाले मिलेर नीति बनाए, त्यसमा एमाले बढी हाबी देखिन्छ। मैले केशव बडालको उदाहरण त्यहीँ दिएँ, देखाएँ। अब एमाले सरकारलाई विस्थापन गर्ने डिजाइन अन्तर्गत सहकारी काण्ड अगाडि ल्याइयो।
ए भनेपछि सरकार पनि धरापमा छ अहिले।
मैले देखेको जिबि राई जिउँदो छन् र इमान्दार हो भने भिडियो सन्देश दिनुपर्छ उहाँले, जनताको विद्रोह हुनुपर्छ, सरकार मात्रै होइन, यो सत्ता फाल्नुपर्छ। अब यो सत्तै नफालिकन हुन्न, सरकार एउटा फालेर शुद्धिकरण ल्याउन सकिन्न। सरकार एउटा हो, सत्ता भनेको त पुरै नेपालको चाहिँ त्यो राज्य संरचनाको तल्लो तहसम्मको अवहेव हो नि त।
अनि अब त्यो जुन जनताको डुबेको भनेको जुन पैसा छ नि, अब त्यो ब्ल्याक मनीको कुरा अर्कै गरौँ, तर रियलमा चाहिँ जनताले आफ्नो पेट काटेर जम्मा गरेको पैसा छ नि जति, अब औषधि शुद्ध खान पाइरहेको छैन, त्यो पैसाको जवाबदेहिता त कसले दिने त त्यसो भए?
हो हो, अब नयाँ सत्ता लिन्छ, त्यो हामीले दिन्छौँ। नेपाली जनता विद्रोहमा उत्रिनुहोस्, यत्रो वर्ष त तपाईँहरूको चाहिँ पैसा गयो, अब यिनीहरूलाई विस्थापन नगरेसम्म तपाईँहरूको पैसा आउँछ कसरी? यो त मेरो तपाईँहरूलाई प्रश्न। अब यो सत्तालाई विस्थापन नगरिकन जसले गलत सहकारी ऐन बनायो, गलत सहकारी नियमावली बनायो, तपाईँहरूलाई 2 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहँदा सम्बोधन गर्दैन भने अनि तपाईँहरूको पैसा चाहिँ आउँछ कसरी? अब हामीले भन्ने त तपाईँहरू विद्रोहमा आउनुहोस्, यिनीहरूलाई सत्ताबाट विस्थापन गरौँ, हाम्रो देशभक्तहरूको सरकार बनाऊ, तपाईँहरूको पैसा असल उपर हुन्छ। किनभने उनीहरूको चाहिँ अवैध सम्पत्ति जफत गर्नुपर्छ राज्यले। त्यो कालो पैसा जफत नगरिकन हुँदैन। कालो पैसा खरबौँ छ भन्ने कुरा थाहा भइसक्यो। हामीले नेपालभित्र मात्रै देखेको थियो, तपाईँको स्विस ब्याङ्कको पैसा त हामीले अहिले खोज्न सक्दैनौँ, तर देशभक्तहरूको सत्ता बन्यो भने स्विस ब्याङ्कको पैसा पनि हामीले क्याप्चर गर्न सक्छौँ, नेपालमा ल्याउन सक्छौँ। त्यसपछि मात्रै तपाईँहरूको पैसा चाहिँ फिर्ता पाउने आधार बन्छ। अब उनीहरूका तपाईँको चाहिँ प्रपर्टीहरू होला, उनीहरूका प्रपर्टी लिलाम गरेर भए पनि तपाईँहरूलाई चाहिँ फिर्ता दिलाउनु पर्ने हुन्छ, न त नयाँ सत्ता नबनिकन सकिँदैन। होइन भने मैले पटक पटक तपाईँहरूसँग अन्तर्वार्ता गर्दा पनि भने धेरै तपाईँको दर्शकहरूले हेर्नु भएको छ कि अहिले कम्तीमा पनि 40वटा सहकारीमा त समस्या देखिया हो नि, समस्याग्रस्त भनेकै हो नि त संसदीय छानबिन समितिले। त्यहाँ 87 अरबको अपचलन देखियो नि त होइन।
हो,
त्यो 40वटा सहकारीलाई राज्यले समाधान गर्ने अहिले चाहिँ तपाईँको लिन सक्दैन त। उल्टो राजबहादुर सिंह भन्ने राजाको ज्वाइँ कि के नाम हो, राजबहादुर सिंहले चाहिँ एउटा सहकारी कति 14 अरब पर्ने सहकारी 11 अरबमा किने भन्ने सुनेको छ। त्यो व्यक्तिले चलाएर हो। त्यो त समस्याग्रस्त सहकारीलाई त राज्यले एउटा मेकानिजम बनाएर राष्ट्र ब्याङ्क अन्तर्गतको एउटा विभाग अथवा सहकारी विभाग अन्तर्गतकै एउटा नयाँ टिम बनाएर त्यसलाई चाहिँ पहिला राज्यले लिएर अनि त्यहाँ छानबिन गरेर चाहिँ जनताको पैसा फिर्ता गर्ने आधार बन्न सक्छ कि सक्दैन त अनि अध्ययन गर्नु पर्यो नि। उनीहरूको प्रपर्टी कति छन्, कति पैसा बाँकी छन्, त्यहाँ कसले कति कति पैसा बाहिर लिएर गए, बाहिर गएको पैसा नेपाल ल्याउन सकिन्छ कि सकिँदैन, अनुसन्धान त त्यसपछि हुने होला नि त। त्यसको लागि त पहिला अहिले विवादास्पद 40वटा सहकारी त राज्यले लिनु पर्दैन हो, यो सरकारले गर्दैन भन्नुको कारण त्यहाँ हो क्या। अब गरिब जनताहरूको पैसा तपाईँहरूले सहकारीमा जति पैसा थोरै थोरै पैसा राख्नुभयो त्यो कसरी प्राप्त हुन्छ त? उसो भए आधारै छैन। मैले देखेको त अझ सहकारी पीडितको नाममा ती ब्ल्याक मनी राख्नेहरूले सडकमा चाहिँ आन्दोलन, हामी सहकारी पीडित भनेर आन्दोलनको नेतृत्व गरिरहेका छन्। वास्तविक सहकारी पीडितहरू तपाईँहरूको 20-50 1 लाख अपवादको 1-2 करोड पनि होला, कसैको घर सम्पत्ति बेचेर त्यो अपवादमा होला,
धेरै ब्याज आउँछ भनेर राखेको।
त्यो अपवादमा एक दुई त्यो नगन्य हुन्छ। तर के नेपाल त्यस्तो धनी छ? अघि भने जस्तो यहाँ खाना पाउने स्थिति नभएर चाहिँ श्रम गरेर खाडी मुलुक जान परेको छ, अनि सहकारीमा करोडौँ अरबौँ रुपियाँ कसले जम्मा गर्छ भने यो हुने कुरा हो। यो सबै ब्ल्याक मनी। अब ब्ल्याक मनी भनेको कसको हुनसक्छ? हामीले धेरै मिडियामा धेरैपल्ट भनिसक्यौँ। अब जनताको विद्रोह उठ्नु पर्यो। सहकारीमा जसको पैसा फसेको छ, यो सत्ता सरकार मात्रै होइन, सरकार फेरिने कुरा यो ठुलो कुरा होइन। भोलि ल एमालेको सरकार जाला, भोलि काङ्ग्रेस, अब यो संसदीय गणित त चाहिन्छ नि त होइन, काङ्ग्रेस माओवादीको रासोपाको सरकार बन्ला, ल यी तिनवटा मिल्यो भने बहुमत हुन्छ।
हो।
अनि पीडितको चाहिँ समाधान कसरी हुन्छ ल अनुमान गर्नुहोस्। काङ्ग्रेस, माओवादी, रासोपा, काङ्ग्रेसको चाहिँ 89 सिट, तपाईँको माओवादी र रासोपाको 53 सिट, ल पुग्यो, बहुमत पुग्यो होइन। केपी ओलीको सरकार गयो, यो पनि माने। के सहकारीको समस्या समाधान हुन्छ अथवा गरिबले न्याय पाउँछन्, भ्रष्टाचार न्यूनीकरण हुन्छ, किसानका सुरक्षाहरू हुन्छन्, रोजगारका सिर्जना हुन्छन्? हुँदैन। त्यसकारण सत्ता फेर्नु पर्यो। एउटै सबै रोगको चाहिँ एउटै उपचार, सत्ता बदल्नु पर्यो। सरकारको मोर्चा मात्र अब बदलेर पुग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली दिनानुदिन यसरी किन चाहिँ एकदम भनौँ न यिनको चाहिँ यो ग्राफमा चाहिँ घट्दो छ। जस्तो जतिखेर तपाईँ हेर्नुहुन्छ अमेरिका जाँदा अमेरिकामा त्यस्तै, अब यहीँ पनि प्रोग्राम अनेक प्रोग्राम हुन्छ, प्रोग्राममा पनि कहिले देश छोडको नारा लाग्छ। केही दिन अगाडि रङ्गशालामा फुटबल आयोजना भएको थियो। फुटबल त चाहिँ प्रधानमन्त्रीले खेलिदिने होइन, होइन? किन चाहिँ यसरी उनी जान्छन्, हार्छन्, गेम हार्छ। गेम हार्यो भन्दैमा त्यहाँ चाहिँ एक खालको सुनियोजित जस्तो देखिने, एक खालको युवाहरूमा अलिकति यसो हेर्दा अलिक एक खालको चाहिँ भनौँ न उयो पनि देखिन्छ। त्यहाँ पनि त्यसै गरी चाहिँ देश छोडको नारा लाग्न थाल्यो। अब यो नेपालको जुन नेतृत्व वर्ग जहाँ जहाँ जान्छ ती ती भनौँ न, अब काङ्ग्रेसको पनि अब भएकै हो, देउवाको पनि भएकै हो, अस्ति देखिहाल्नुभयो टुडीखेलमा। अब किन यसरी यस्तो भइरहेछ?
होइन, अहिले केपी ओलीमाथि फोकस भएको पक्कै हो। मैले अघि भने नि, केपी ओलीलाई मानव विस्थापन गराउन सफल भइयो। यो देशमा भएको समस्या समाधान हुने ग्यारेन्टी के के मैले त्यो खोजिरहेको छु। मैले आम जनतालाई के भनिरहेको भने केपी ओलीलाई विस्थापन गरौँ। अहिले भने जस्तो लोकप्रियता घट्यो, मैले तपाईँसँग पहिला पनि भनेको छु, धेरै टेलिभिजनमा भन्दैछु कि केपी ओली पहिला एकलौटी चर्चा थिए, यहाँ दुनियाँ छद्म रूपमा मान्छे प्रयोग गरेर वा वा होइन, कोहीलाई बा कोहीलाई आमा दुनियाँ भनेर चाहिँ चर्चामा बनाइन्छ, त्यो गौण कुरा हो। नेतृत्वको चर्चा भनेको त भारतमा चाहिँ महात्मा गान्धी जस्तो हुनु पर्यो होइन, तपाईँको चाहिँ सिङ्गापुरको ली क्वान you जस्तो हुनु पर्यो, मलेसियाको महाथिर मोहम्मद जस्तो हुनु पर्यो, परेन?
हजुर,
चिनमा चाहिँ अहिले सी जिनपिङ जस्तो हुनु पर्यो अथवा माओको जस्तो हुनु पर्यो के, देङ सियाओपिङको जस्तो हुनु पर्यो कि राष्ट्र निर्माण गरिसकेपछि पो नाम कमाउनु पर्यो त। यहाँ त केपी ओलीहरूका नाम, केपी ओली मात्र होइन सबैका नाम, जो अब केपी ओलीको मात्र ग्राफ घट्यो नभनौँ, सबैका ग्राफ घट्नेवाला छन्।
हो, कसैको
यहाँ त राष्ट्र दोहन गरेको बापत उनीहरूको नाम आएको हो, वास्तवमा जनता दोहन गरेको कारणले नाम आएको हो। नेपाली जनतालाई चाहिँ यहाँ काम गर्ने वातावरण नबनाइकन चाहिँ विदेश भगाउनलाई सहयोग गरेको बापतमा तिनीहरूको नाम हो। यसलाई सकारात्मक नाम भन्नुहुन्न के, यो गलत नाम हो। अहिले ठिक हो, तर रूपान्तरण के हुन सकेको छैन भने केपी ओलीलाई जुन रङ्गशालामा नारा लाग्यो नि, त्यो रासोपाको योजनामा भनियो।
हो
मैले एकजना चाहिँ सामाजिक सञ्जालमा कसैको पढाएको थिएँ कि नेपालले खेल हारिहाल्छ नि, बङ्गलादेशले स्वतः जित्छ त भने, म त के भन्छ भने हेरे किन जित्छ त भने होइन, सामाजिक सञ्जालमा लेख्नु भएको थियो उहाँले। त्यो हेर्दै गएको त बङ्गलादेशमा त्यहाँ जनताले चाहिँ नेता लखड्छन्, खराब नेता लखड्छन्, त्यहाँ जनता बलियो छन्।
हो,
अनि नेपालमा चाहिँ नेताले खेलाडीलाई जेलमा हाल्छन्।
नेता ए
यहाँ नेताले खेलाडीमा जेल हालेपछि भनेको त यहाँ खराब नेताहरू नै निर्णायक छन् भने हो नि।
कुरा
त्यसकारण एउटा चाहिँ अहिले इन्डियाबाट आएको शब्द मलाई एकजना वरिष्ठ राजनीतिज्ञले पनि सोध्नुहुन्थ्यो, होइन ब्रह्माण्डजी, यो पनौती पनौती भन्छन्, के हो यो केपी ओलीलाई पनौती भने?
हो,
यो म त केपी ओलीको पूर्व घर पनौती रहेछ क्या हो भनेर नि सोधेँ भन्नुहुन्थ्यो होइन।
पनौती हो कि?
यो पनौती लागेको, यो देशलाई नै पनौती लागेको कारण, केपी ओलीलाई बढी गाली गरेको कारण केपी ओलीको अहिलेको सरकार हटाउनको लागि हो एक, अर्को रासोपाले जति गर्यो तर ग्राफ सबै नेताको घट्दो छ। यसको ग्राफ घट्दोको अर्थ यो अब राजनीतिक आन्दोलन उठ्ने सङ्केत देखा परेको, मूलत अबको राजनीतिक रूपान्तरण हुने सङ्केत देखा परेको। अब देशभक्त नेपालीहरूले चिन्ता चाहिँ के गर्नु पर्यो भने, मैले एकदम यो दुवै टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई मेरो एकदम विनम्र अनुरोधसहित 2007 सालको आन्दोलन भारत हाबी भएको भनिन्छ, 46 सालको त हो नै, 62 63को पनि हो, त्यसको साक्षी चाहिँ म पनि हो होइन। अब हुने बृहत परिवर्तनको आन्दोलन, जनताको पक्षमा हुने आन्दोलनको निमित्त हामी अमेरिका नियन्त्रित आन्दोलनमा, भारत नियन्त्रित आन्दोलनमा, चीन नियन्त्रित आन्दोलनमा हामी पनि फस्यौँ भने फेरि पनि पुनरावृत्ति हुन्छ पहिलाको जस्तै, यसमा नफसौँ। अब जनता नियन्त्रित, उपेक्षित जनता नियन्त्रित, गरिब जनता नियन्त्रित, सुशासन चाहने जनता नियन्त्रित आन्दोलन उठ्नुपर्छ। त्यो वातावरण चाहिँ बन्दैछ। यो केपी ओलीहरूको मात्रै ग्राफ घटेको होइन, यहाँ शेरबहादुर देउवाहरू पनि, केपी ओलीहरू पनि, प्रचण्डहरू पनि अब कहीँ जान सक्ने स्थितिमा देख्दिनँ। त्यसकारण त यहाँ चाहिँ भन्दैछन् नि, कोही मान्छे चाहिँ पूर्व राजा ज्ञानेन्द्रको छत्र छायामा जानको लागि चाहिँ स्रोत मार्फत छलफल गरिरहेको भन्ने कुरा पनि छ।
हो
किन उनीहरूको जनतामा जाने आधारै छैन। र माओवादी गाउँ जाओस् त कसरी जाँदो रहेछ? अस्ति माओवादीको गाउँमा राप्रपा जस्तो निरङ्कुश पञ्चायती व्यवस्थाको समर्थक राप्रपा जस्तो गएर चाहिँ जुम्लादेखि कर्णाली कालीकोटमा कार्यक्रम गर्दैनन्, रुकुम रोल्पामा कार्यक्रम गर्दैनन्।
हो हो।
यो त माओवादीहरूको नाकको डाँडी भाँदिया हो। यिनीहरूको नाक लामो त रुकुम रोल्पा जाजरकोट भनेपछि सल्यान आधार इलाकामा जब निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लडाइँ लडेको चाहिँ जुन शक्ति, त्यो शक्तिको चाहिँ राप्रपा नामको एउटा राजनीतिक मुखिया छ गएर नाच्दियो।
आधार इलाका भन्थे
प्रचण्डहरूको नाकको डाँडी भाँच्या हो यो।
प्रचण्डले त अस्ति फेरि यहाँ देखाए त, त्यसलाई चाहिँ के भन्नु
अब बिचरा यो चाहिँ माओवादी जनयुद्धको यो सरकारले अस्ति भनेको चाहिँ यहाँ आन्दोलन पनि भने, यो प्रदर्शन भन्यो उनीहरूले, खबरदारी सभा।
हो? शक्ति प्रदर्शन रे
अब उनीहरू अब प्रचण्डहरू अब काठमाडौँमा चाहिँ होइन करिब करिब चाहिँ 5-6 हजारको जनसङ्ख्यामा प्रदर्शन गर्ने स्थितिमा आइपुगे, जबकि माओवादीको एउटै बटालियनमा हुन्थ्यो 10,000 जनासम्म। 7 डिभिजनमा चाहिँ कति हजार थियो यिनीहरूको जनमुक्ति सेना होइन। अहिले प्रचण्डले 5-6 हजारको सङ्ख्यामा प्रदर्शनी मार्गमा अब उसको मेन आधार इलाकामा एउटा चाहिँ पञ्चायती व्यवस्थाको प्रतिगमनकारी सत्ताले त्यत्रो तहल्का मचाइसक्यो।
रमाउनु पर्ने जाने।
कर्णाली जस्तो क्षेत्रमा चाहिँ राप्रपाका सांसदहरूले चुनाव जितिसक्यो भने अनि प्रचण्डले यहाँ काठमाडौँमा प्रदर्शन गर्नुको अर्थ छ? यो भनेको प्रचण्ड अब जनताकोमा जान सक्दैनन् भने हो कि यिनीहरूको ठाउँै छैन। मात्रै यहाँ हिसाब किताब के हुन बाँकी हो भने जनता सङ्गठित कसरी हुँदैछन्, जनताले विद्रोह कसरी गर्छन् होला। मैले चिन्ता व्यक्त गरेको चाहिँ जनताको विद्रोह उठ्ने निश्चित छ, यसमा अमेरिका, चीन, भारत कसैले खेल्ने मौका नपाउन् र तिनीहरूको योजनामा चाहिँ नेपाली जनता फस्न हुन्न, तिनीहरूको निर्देशनमा र उनीहरूको संरक्षणमा चाहिँ आन्दोलन अगाडि बढ्नुहुन्न। यो कुरामा चाहिँ परिवर्तनकारी जनताहरू सचेत हुनुपर्छ भन्न खोजेको चाहिँ मैले यहाँ।
हजुर, अब केही दिन अगाडि यो जुन दुईटा ठुला दलहरूको सरकारको 100 दिनको समाप्त भयो, यसमा चाहिँ अब जनता यति धेरै असन्तुष्ट छन्, जनताले चाहिँ अब यो सरकारले काम नै गर्न सकेन, सरकारले चाहिँ जनतामा चाहिँ डेलिभर दिन सकेन भनेर एक खालको असन्तुष्टि व्यक्त गरिरहेको बेलामा अब त्यो सँगैको अर्को पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई एक खालको आश्वासन दिए जसरी एकदम राम्ररी काम गरेको छ यो सरकारले, एकदम सन्तोषजनक छ भनेर जुन एक खालको अभिव्यक्ति दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि मैले अघि भनिहालेँ नि, यो त नेपाली जनता अब लातको भूत बातले मान्दैन भने जस्तो अवस्थामा जनता पुगे पनि होला क्या। यति नाङ्गो तरिकाले चाहिँ जनताको काम गरे भनेर ठुलो पार्टी शेरबहादुर देउवा काङ्ग्रेसको सभापतिले नि भने, अब केपी ओलीको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट भने जनतामा सिनको भाचिया छैन, देखिया छ।
छैन, देखिया छ।
अब मूल कुरो त साक्षी कहाँ हो भने यो काङ्ग्रेस र एमालेको सरकारी गठबन्धन बन्नुको मेन कारण सात बुँदे हो, चाहे लुकाइएको सात बुँदे किन नहोस्। रामेश्वर थापा जस्तो एउटा विवादास्पद जुन नेपालका मेजर पार्टी 2004 सालमा खुलेका त्यो बेलाका प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस र 6 सालमा खुलेको कम्युनिस्ट पार्टी जस्ता पुराना जनताको विरासतमा रमाउने पार्टी अझ कम्युनिस्ट पार्टी एउटा दलालको घरमा विवादास्पद हो नि त रामेश्वर थापा।
हो हो,
को रामेश्वर थापा? राजनीतिक दलको बैठक एउटा व्यापारी विवादास्पद व्यापारीको घरमा बस्न हुन्छ, त्यो पनि रातको समयमा? यो सरकार हो, वही सरकार हो, ठुला पार्टी। मैले नेपाली जनताले काङ्ग्रेसमाथि त्यत्रो विश्वास गरे होइन, कम्युनिस्ट पार्टीमाथि त्यत्रो विश्वास गरेको होइन, जनताको विश्वास हो नि त काङ्ग्रेस र कम्युनिस्ट भनेको। जब जनताले विश्वास गरेको पार्टी नै अनि एउटा व्यापारीको घरमा, त्यो पनि विवादास्पद व्यापारीको घरमा मिटिङ गरेर सरकार बनाउनु छ भने यो सरकार अवैध सरकार हो। अब अवैध सरकारले हामीले गरेको काम ठिक छ भन्ने कुरा स्वाभाविक हो। अब यसको विरुद्ध त मैले अघि भने जनता विद्रोहमा के गर्ने उत्रिने हो त? अब यिनीहरूको विरुद्ध त तपाईँहरू अझै पनि नउठ्ने त। राजनीतिक आन्दोलन गर्न हामी तयार छौँ त, सडकमा हामी निरन्तर प्रस्तुत भइरहँदा अब यो त वातावरण हामीले सबैले, हामी राजनीतिक नेतृत्वको तर्फबाट हामीले वातावरण बनाउँदैछौँ, जनताको तर्फबाट पनि माग हुनु पर्यो। तपाईँहरूलाई लुट्ने, ढाँट्ने, छल्ने अब शेरबहादुर देउवाले तपाईँहरूले सन्तुष्टि पाउनु भएको छ त्यो सरकारले। मैले अघि भने जस्तो यो सरकारै मैले भन्ने त भ्रष्टाचार जोगाउनलाई यो काङ्ग्रेस एमालेको सरकार बन्या हो क्या। गिरिबन्धुको काण्ड खुल्ला भनेर चाहिँ यो तपाईँहरूलाई यो सरकार बनाइएको, मैले भन्ने त्यस्तो। नक्कली भुटानी शरणार्थी काण्ड छानबिन भयो भने त्यो छानबिन गर्छु भन्ने हो, रवि लामिछाने चाहिँ कसरी फसाइयो? आरजु राणा जेल जान्छन् बिचरा, आरजु राणा जेल जाने बित्तिकै शेरबहादुर देउवा सिद्धिन्छन्। शेरबहादुर देउवा र आरजु सिद्धिनु भनेको फेरि त्यहाँ काङ्ग्रेसभित्र अर्को एउटा अमेरिकी निकटको पार्टी बन्नु हो, लक्ष्य त्यता छ। यो सरकारै भ्रष्टाचारको संरक्षण गर्नलाई, नेपाली जनतालाई केही नदिने, नेपाली जनतालाई सुन्ने निरीह बनाउने अनि उनीहरू सत्तामा राज गरिरहने गरी बनेको हुनाले यो के भने यो भनेर किन भन्ने? यिनीहरूले विद्रोह माग गरेको, ए जनता हतियार उठाऊ, ए जनता हामी माथि आगो लाउन तयार हौ भनेर चाहिँ शेरबहादुर देउवाले अहिलेका प्रधानमन्त्रीले भनेको भनेर चाहिँ बुझ्नु पर्यो। अलि मनोवैज्ञानिक तरिकाले बुझ्ने बानी पनि गर्नु पर्यो दर्शकहरू।
सरकारको दिन पुग्यो भन्नुपर्छ त्यसो भए।
हो, सरकारले चाहिँ हामीलाई आगो लगाऊ भनेर चाहिँ आफैले भनेको क्या, जनतालाई आह्वान गरेको। अब त्यो सात बुँदेमा भनेको कुरै केही हुँदैन त, सुरुवात पनि हुँदैन, भ्रष्टाचारमाथि छानबिन हुँदैन। कम्तीमा प्रचण्डको सरकार हुन्जेल त गिरिबन्धुको कुरा उठाएको थियो, नक्कली भुटानी शरणार्थीको कुरा उठाएको थियो, अरू फाइल खोल्छु, त्यो काम सरकारको हो होइन, अर्को कुरा फाइल खोल्छु भन्नेसम्म त भनेको थियो। अहिले त खोइ त, यो त जनताले बुझ्नु पर्यो क्या। अब यति गर्दा पनि जनताको विद्रोह उठ्दैन भने अब यस्तै हो होइन। यो चाहिँ तपाईँको एउटा वेदको मन्त्र, उत्तिष्ठ जागृति प्राप्ति पारणी बोध त भन्ने छ क्या। तिमी उठ, सुतेर हुँदैन, उठ, उठिसकेपछि चाहिँ अनिवार्य हिँडिन्छ नि त। अब तिमी सुतिरह्यौ, अहिले नेपाली जनता जो नेताले चाहिँ जे गलत कुरा गरे पनि सुनेर चुप लाएर आनन्दले सुते जसरी सुत्यो भने त ती भ्रष्टाचारी अपराधीहरू राज्य दोहन गर्न पल्केकाहरू त यिनीहरू चाहिँ भ्रष्टाचार गर्न दौडधुप गर्नुपर्छ। अनि हामी सुतिरहेको ठाउँमा, नेपाली जनता सुतिरहेको ठाउँमा यिनीहरू किल्चेर हिँडिरहन्छन्, जो अहिले भएको त्यही हो। त्यस कारण जनता जाग्नु पर्यो, जनता विद्रोहमा आउने आँट गर्नु पर्यो, कुरा यही हो।
हजुर, अब गत वर्षको भनौँ न पहिला पहिलाको सरकार गठन हुँदाखेरि पहिलो विदेश भ्रमण इन्डिया हुन्थ्यो भनौँ न, लगभग लगभग सबै सरकारहरू बन्दाखेरि त्यस्तो कुराहरू भइरहेको थियो। तर अहिले यत्रो समय कुर्दा पनि अब इन्डियाले निम्तो दिने कुरै भएन। अब अमेरिकामा चाहिँ जुन मोदीसँग सम्बन्ध सुध्रिएको भनेको केपी शर्मा ओलीले त्यहाँबाट पनि इन्डियासँग भनौँ न एउटा भ्रमणको एउटा निम्तो पनि पाउन नसकेर एकैचोटि अब उहाँको भ्रमण चाहिँ चाइना हुने भएको छ। अनि जुन चुच्चे नक्साको कुरा गरिन्थ्यो, अब त्यो जुन त्यहाँ चुच्चे नक्सामा ओगटेको त्यो जुन जमिन फिर्ता ल्याउने कुरो त कहाँ कहाँ खोइ थाहा भएन, त्यो चाहिँ कसो के कहिले ल्याउने
होइन, 100को नोटमा फिर्ता आउने भइहाल्यो नि।
त्यो नोटमा मात्रै चाहिँ चाइनामा छाप्ने यो छ, त्यहाँबाट चाहिँ नोटमा मात्रै छापिएर आउने भएको छ, त्यहाँ जाने कुरो त खोइ के हो के हो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले अघि भने नि, अब देशभित्र जनताकोमा गएर कम्युनिस्ट पार्टी भएर जनताकोमा आश्रय लिएर बस्ने यिनीहरूको चाहिँ हैसियत भएन। जनताले त्यो कुरा बुझिसके। अब यिनीहरू बच्नको लागि एउटा शक्ति चिनसँग, एउटा शक्ति भारतसँग, एउटा शक्ति अमेरिकासँग निकट भएर बचिन्छ कि भन्ने यिनीहरूलाई भ्रम हो। यो सबभन्दा अर्को गम्भीर कुरा के हो? अब केपी ओलीलाई चिनले बोलाएको जाने कुरा छ, बोलाइसकेको कुरा मलाई थाहा छैन, छलफल भइरहेको छ।
त्यही त
अब चिनले त के गर्छ भने हामी लम्बसार परेपछि त्यो एउटा कुरा, चिनले के गर्ला त्यो चिनको कुरा हो।
त्यो क्यान्सल पनि हुनसक्छ,
अब हामीले ल म ए राजुजी आज तपाईँकोमा भात खान आउँछु यार, मलाई साह्रै बोर लाग्यो भने तपाईँले नआइजो त भन्नुहुन्न नि, होइन?
त्यो त भन्न मिलेन।
तपाईँको घरमा जे छ त्यही खुवाएर पठाउनु होला हो।
हो,
अब केपी ओलीले मलाई कसले वास्ता गरेन, अब चाइना आउँछु भनेपछि चिनले त गर्ने त्यही हो। यसको राजनीतिक अर्थ के हो भने नेपालको सार्वभौम सत्ता चिनमा लगेर बुझाउन खोजेको जस्तो बुझियो। अब केपी ओलीले बुझाएर बुझिन्छ कि बुझिन्न अर्को पाटो।
अरू पाटो
भोलि अर्को शक्ति अमेरिकातिर बुझाउनलाई तयार छ, जसले इन्डो पेसिफिक स्ट्राटेजीमा सम्झौता गर्यो।
फेरि हो
इन्डो पेसिफिक स्ट्राटेजीमा त केपी ओलीकै त्यो बेलामा चाहिँ अब प्रदीप गेवाली को परराष्ट्र मन्त्री, उनले सहमति गरेर आएको होइन अमेरिका गएर।
हो,
अब यो कुरा त भोलि चिनले पनि हेर्ला। त्यसकारण यी अहिलेका नेताहरू अब जनताको विद्रोह उठ्यो भने कहीँ भाग्ने ठाउँ समेत नहोला भनेर यिनीहरूले अहिले के गरे, अब नेपालको सार्वभौम सत्ता चाहिँ बन्दकी राख्छु भनेर यिनीहरूले चाहिँ टेन्डर आह्वान गर्दै हिँडे के, बुझ्नु भएन? नेपालको सार्वभौम सत्ता कसले लिन्छ? ए चीन, अमेरिका, भारत तिमीहरूले लिन्छौ भनेर टेन्डर बोलपत्र आह्वान गरेको यो।
कसलाई चाहियो,
मैले योभन्दा बाहेक कसले कतिमा लिने हो मैले बुझेको यही हो।
कसले कतिमा लिने हो भने। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पार्टी नेपालका विचारहरू म गोविन्द बोहरा ब्रह्माण्ड संयोजकको तर्फबाट तपाईँहरूले निरन्तर प्रसारण गरिरहनु भएको छ। यो चाहिँ अब तिहार भर्खर सिद्धियो, पर्सि छठ छ। छठको शुभकामना सहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जय होस्।
Audio Jungle. समाजकाे आवाज.com।